कुनै टाइमदेखि नेपाली हिपहप सिन ओर नेपपमा भनौँ ऱ्याप बिफ्स अफ्टन भइरहेछ, तर अहिले there is this rapper who dissed a YouTuber. So this rapper dropped an official diss track against Sisan Baniya 8 days ago. अब हुन त I'm pretty late on this topic, my apologies for that. So अब apparently this whole thing started just because Sisan Baniya talked about Yama Buddha on a podcast. So first there is this another rapper called Lazy who called out Sisan Baniya for talking about Yama Buddha. Someone tell this bro, यमको नाम यसरी जापाइते नलिँदा राम्रो होला, specially in the middle of whatever beef is going on. नेपपमा नभएको मान्छेहरू नउफ्रिँदा राम्रो होला रे। अनि फेरि सिसन बानिया उनले पनि यसको बारेमा रेस्पोन्ड गर्छ। सो अब सिसन बानिया उनले यमबुद्ध दाईको बारेमा पडकास्टमा कुरा गरेको क्लिप, त्यो एक्ज्याक्ट क्लिप चाहिँ भेट्न गाह्रो पऱ्यो, तर मैले यो क्लिप भेटेँ जुन चाहिँ it's going viral right now.
Do you think Yama Buddha went to UK? बिचरा सेल्स के के गर्थ्यो। Yama Buddha was a fucking legend, fucking legend. उसको गीत भनेर मैले लेजेन्ड भने होइन कि मान्छे आफैमा लेजेन्ड थियो कि।
अनि फेरि यो रेस्पोन्सलाई चाहिँ फेरि the rapper who dissed Sisan Baniya, ब्रिस्की भने जस्तो लाग्यो त्यो नाम होइन, उनले चाहिँ फेरि सिसन बानियाको यो रिप्लाईलाई रेस्पोन्स गरेको छन्। एउटा ऱ्याप गीतमा इन्भल्भ हुँदैमा हिपहपको बारेमा बोल्न कसले दिएको सिसन बानियालाई, यम दाईको नाम हाउडेमा किन लिइरहेको यताउता, दाईको क्लोज मान्छेहरू हामी पनि हो, खै कहिले दाईको मुखबाट त्यसको नाम नै सुनेन। तर फेरि I found this जुनमा चाहिँ हाम्रो यमबुद्ध दाईले 2016 26 अप्रिलमा होइन, अब अभियसली अलमोस्ट अ डेकेड अगो होइन, "I need to be friends with this guy, I'm serious about this" भनेर हाम्रो सिसन बानियाको भ्लगको लिङ्क सेयर गरेको छ होइन। अनि यो कुरालाई लिएर some other guys have spoken about this too क्या हुन्छ नि, दुई तिनजना बवाल पिस्ड अफ भएर क्या सिसन बानियासँग।
अनि उसले आएर यहाँ साथी भिडियो हामीले जुगाड गरेर गरेको, यो गरेको, काम नपाएर ऊ उता गयो, ऊ त फकिस के। मलाई त रिस उठिरहेको छ कि मलाई साँच्ची भन्दाखेरि सिसन बानियाले आएर यम बुद्धलाई आएर अब काम पाएर जाओस् नपाएर जाओस् होइन, मरिसकेको मान्छेको नाम लिएर उसलाई किन पपुलर हुनु पऱ्यो? उसले अलरेडी छ त।
I don't get it यार। अब सिसन बानियाले अब यमबुद्धलाई इन्सल्ट गराए भयो पो, डिसरेस्पेक्ट गराए भयो पो होइन। सो अब धेरै जसो पब्लिकले चाहिँ अब they don't know these two rappers होइन, अब दुईजनालाई अब को हो यताउता। अनि फेरि कतिले त एउटा पब्लिसिटी स्टन्ट टाइपको होइन, हाइपमा आउने ट्रिक यताउता भनेको छ होइन। अब यो सिचुएसनमा धेरै जसो पब्लिकले चाहिँ सिसन बानियाले पनि साथ दिइरहेछ।
यो यमबुद्धको नाम लिएर सहानुभूति खोज्ने ऱ्यापरहरू के यो काम छैन भाइन्छ। तर 10-15 वर्ष भयो हामी हिपहप सिनमा छिरेको भन्छ, 10-15 हजार भ्युज ल्याउन सके छैन त भ्लगरले ऱ्याप हान्ने भन्छ। मान्छेलाई मन पर्यो त पर्यो नि, अब के त कराएर हुन्छ रोएर हुन्छ र? 10-15 वर्ष भयो तेरो एउटो गीत मान्छेको यो ओठा झुन्ने होइन, धेरै गाली गरे गर्न दे न, जसलाई जे मन लाग्छ गर्न दे।
अनि फेरि सिसन बानियाको अर्को एउटा पडकास्टको एउटा क्लिप पनि भाइरल भएको छ जुनमा चाहिँ रबर्स र नवाज अन्सारीको बारेमा कुरा गरेको क्लिप हो होइन।
नवाज यति फेमस थियो, र बार्सको लागि नवाज ठुलो थियो क्या। That's the reason Nawaz didn't enter Raw Barz के। For Raw Barz Nawaz was a bit too established के। अरू सबै यो कोही पनि थिएन सिनमा। सो त्यति बेलादेखि नवाजलाई चिनिरहेको मैले 20।
सो अपेरेन्टली यो कुराले पनि एउटा सानोतिनो कन्ट्रोभर्सी बिल्ड भएको रहेछ। अनि फेरि there is this man, हाम्रो यमबुद्ध दाइले नै यस्तो रेस्पेक्ट गरेर हुन्थ्यो क्या यो मान्छेलाई होइन, अब दाई दाई भनेर। सो अब उनले पनि यो सिचुएसनको बारेमा कुरा गरेको रहेछ होइन, त्यो भिडियो नि हेरौँ है त।
अहिलेको लेटेस्ट कन्ट्रोभर्सी छ नि दाइ, हाम्रो सिसान बानियाले चाहिँ रबार्सभन्दा माथि थियो नवाज अन्सारी भनेर चाहिँ एउटा स्टेटमेन्ट दिएको थियो। त्यो स्टेटमेन्टलाई तपाईँ
रबर्सको लागि चाहिँ नवाज अन्सारी अलिक ठुलो थियो भने जस्तो लागेको थियो होइन।
रेस्ट इन पिस यमबुद्ध होइन, उसको नाम लिन नपाउने यहाँ के हो, जसले पनि लिनु पाइयो होइन, एउटा आर्टिस्ट हो, देशको गहना हो, एकदम रेस्पेक्ट गरेर जसले लिनु पाइयो, त्यसमा केही फरक छैन। तर राम्रोसँग चाहिँ हिस्ट्री चेक गरेर चाहिँ लिए राम्रो होइन। हिस्ट्री जे हो त्यसलाई चाहिँ बग्न दिनुपर्छ कि रङ इन्फर्मेसन नजाओस् भनेर मात्र हो।
त्यहाँ रङ इन्फर्मेसन के थियो अलिकति भन्नुपर्दा?
मैले सुनेको चाहिँ खास लेजी बोयले चाहिँ राखेको थियो। अब खास बिफ चलिरहेको थियो कसैको दुईजना ऱ्यापरको बिचमा, अनि बिचमा चाहिँ अब नाम लिनुभयो, त्यो भाइले आएर चाहिँ अब यस्तो यस्तो के के भन्यो भन्दै थियो। खास मैले हेरेको चाहिँ त्यो रङ त अब रबार्सभन्दा अन्सारी भाइ ठुलो, एउटै हिपहप फिल्डको हामी सबै त्यस्तो त्यस्तो कुराहरू रहेछ होइन। रबार्सभन्दा त ठुलो थिएन होला, एउटा प्लेटफर्म हो त्यो पनि होइन। No disrespect to anyone होइन। अन्सारी मलाई एकदम राम्रो ऱ्यापर लाग्छ, तर उसले त केही भने होइन। अब जस मैले भन्दा हिस्ट्री चाहिँ बोल्दाखेरि चाहिँ अलिकति फ्याक्ट चेक गरेर मात्रै बोल्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
अनि यो साथी भन्ने गीत जुन यमबुद्धको छ नि, त्यो गीतलाई चाहिँ डिरेक्सन यान स्लिमेन्टले गरेको भनेर सिसानले आयन स्लिमेन्टले गरेको भनेर आइरहेको थियो त्यहाँ।
हजुर हजुर, आयन सिमेन्ट भन्ने चाहिँ अमेरिकन
त त्यो हो कि होइन खास? फेरि फिनिक्स स्टुडियो लेखिरहेछ
सुपरस्टार एन्टरटेनमेन्टले गरेको थियो, अनि फिनिक्स के राई भाइले डाइरेक्सन गरेको थियो, अनि सञ्जीव राईले।
सञ्जीव राई।
त्यस बेला अति हिटै थियो त्यस बेलामा। हाम्रो विधान भाइहरूसँग मिलेर गरेको।
खतरा।
सुपरस्टार इन्टरटेनमेन्ट थियो है?
आइनले चाहिँ केटिएम ग्राइम भन्ने चाहिँ गरे होला यम बाबुको। त्यो चाहिँ अब साथी चाहिँ त्यो छ त्यहाँ, अब सुप्रिम भाइहरू यमसँग हिँड्ने, आइन पनि हिँड्थ्यो, उनीहरू मिल्ने साथी नै थियो। तर म्याङ्गो पिकल बनाउने हाम्रो भाइ हो प्यारो, अब अमेरिकन उहाँ चाहिँ होइन, तर नेपालको इन्डस्ट्रीलाई माया गरेर यहीँ बस्नु भएको छ। उहाँले चाहिँ होइन, उहाँले चाहिँ गरे होइन।
त्यो सिसान बानियाले एउटा स्ट्याटस रिप्लाई गर्दा लेखाएको छ नि त्यहाँ है?
के के लेखाएको रहेछ अब।
आयन सेमेन्टले नै त्यो भिडियो बनाएको भनेर, त्यो पनि रङ इन्फर्मेसन हो खास।
रङ इन्फर्मेसन हो, केटिएम ग्राइम चाहिँ गरे हो होइन।
अनि मैले एक्चुली सिसन बानियाले हानेको त्यो डिस सङ पनि सुनेको थियो, अनि it was decent है, मलाई त ठिक लागेको थियो। तर अभियसली कम्प्लिटली अननेसेसरी थियो है त्यो डिस सङ ड्रप गर्न चाहिँ है सिसन बानियाको against, 'cause man, he's a YouTuber यार। अब अभियसली सिसन बानिया दाइले पनि अब I don't know him personally होइन, तर अब एक टाइम भेटेको छ, अनि he seem like a good man यार, हम्बल म्यान हुन्छ नि। अब मैले भेटेको अनुसार जहाँसम्म होइन, मैले अब बुझ्छु होइन अब सिसन बानियाको बारेमा। अब हाम्रो सिसन बानिया दाइले पनि पचाइदिन्छ जस्तो लाग्यो होइन त्यो डिस ट्र्याक हुन्छ नि, he hasn't responded होइन। एक्चुली अब सिसन बानियाले नै रेस्पोन्ड गर्छ कि भनेर चाहिँ मैले वेट गरेको थिएँ क्या यो भिडियो बनाउनुको लागि। अनि साथै मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, सो प्लिज चेक आउट, साथ दिनु होला है त। So that was it for today, guys. You watching 4L Cool channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.